सुरु गरौँ पाइचार्ट है। पाइचार्ट भनेको हामीलाई जति पनि आउन सक्छ, कहिलेलाई एउटा दुईटा, एउटा त आउँछ नै, त्योभन्दा बढी कति आउँछ, 4वटा 5वटा 6वटा समेत सोधेको रेकर्ड छ है। त्यो भएर पाइचार्टलाई चाहिँ एकदम ध्यान दिएर पढ्नु होला है। ल 13वटा पाइचार्ट छ, मैले दुईटा गरिदिन्छु है, दुईटा गरिदिन्छु, यहाँभन्दा बढी तपाईँहरूले गर्ने है। यो देखिन्छ पछाडिबाट? देखिएको छैन? पहिला मैले यो बुझाउँछु है। ल पहिला यो बुझ्नु, पाइचार्ट कसरी हुन्छ। एउटा यसरी गोलोवाला दिन्छ भने अर्को के दिन्छ हेर्नु त, अर्को यस्तो यो वाला दिन्छ है, यो वाला पनि दिन्छ, गोलो वाला पनि दिन्छ है। पहिला गोलो वाला सिकाउँ, त्यसपछि यो सिकाउँला। ल ठाउँ दिएको खुरेफु भनेको के हो? ग्राफ। ग्राफे थेहान भनेको बारेमा सलमेङुरो, सलमेङ हादा भनेको के हो? व्याख्या गर्नु। सलमेङुरो व्याख्या गरे अनुसार मान्नुनगस, मान्नुनगत भनेको मिल्ने कुरा खोरसुप्सियो छुट्याउनुहोस् है। अब यहाँ हेरौँ त, फेङ्गोनेस हस्पिटलमा छिरियो भनेको के हो? उपचार है। छिरियो भनेको उपचार, फान्नुन भनेको पाउने, फात्ता भनेको के हो? पाउनु, पाउनुबाट फान्नुन भनेको पाउने, फुसाङ्जा बिरामी है, फुसाङ्जा आफुनसाराम हैन, यो के हो त? बिरामी। हेर्नु त, हस्पिटलमा उपचार पाउने बिरामीहरू है। अब यहाँ हेरौँ, छङहेङ ओइग्वा भनेको छ। छङहेङ ओइग्वा भनेको के हो भने हाड जोर्नी विभाग है। हामीले यो पढ्नुपर्छ, बुकमै छ है। छङहेङ ओइग्वा तपाईँले घोक्नुपर्छ यो है। यो गुवा भनेको विभाग हो, छङहेङ ओइग भनेको चाहिँ हाड जोर्नी, गुवा भनेको विभाग। हाड जोर्नी विभागका बिरामीहरू कति पर्सेन्ट गएछन्? 55.5% सबैभन्दा बढी। हेर्नु त, 55% है, सबैभन्दा बढी कति? 55% छङेङ ओइग्वा गएछन् हो। त्यसपछि अब हेर्नु त, आनगुवा, आनगुवा भनेको आँखा रोग विभाग है। आनगुवा आँखा रोग विभागको कति पर्सेन्ट? 9%। अर्को छ इबी इन हुग्वा भनेको नाक कान घाँटी विभाग है। नाक कान घाँटी विभागमा जाने कति पर्सेन्ट? 11%। अनि फिबुग्वा भनेको छाला, छाला विभागमा जाने कति पर्सेन्ट? 25% है। अब छालाको उपचार गर्न 25% गए, नाक कान घाँटीको उपचार गर्न 11% गए, आनगुवा भनेको आँखा रोगको उपचार गर्न 9% गए, अनि छनेङ ओइग्वा भनेको हाड जोर्नी विभाग है, हड्डी सम्बन्धीको उपचार गर्न कति पर्सेन्ट गए? 55% है। हस्पिटलमा उपचार पाएका बिरामीहरू यति पर्सेन्ट भए है। अब हामीले यहाँ हेरौँ है, अलि सानो यतिको देखिन्छ होइन? देखिन्न? यतिको देखिन्छ? ल ल अब हेरौँ है, एक नम्बरले के भन्छ? फिबु भनेको के हो? फिबु गुवा भनेको के रहेछ यहाँ हेर्नु त, छाला रोग हो नि, छाला विभाग है। फिबु गुवा एस छाला रोग विभागमा छिर्यो भनेको उपचार, छिरोरुल फान्नुन फुसाङ्जा, फान्नुन पाउने, फुसाङ्जा भनेको के हो? बिरामी, बिरामी फुसाङ्जाका बिरामी खाजाङ मान्सुमिदा सबैभन्दा धेरै छन् अरे। तपाईँलाई पढ्न लगाएँ मैले कुन? खाजाङ मान्सुमिदा भनेर पढ्न लगाइएन हो। सबैभन्दा धेरै कुन छन्? ल अब हेर्नु त, फिबु भनेको छालाको चाहिँ सबैभन्दा धेरै छन् अरे, 25% छन्, सबैभन्दा धेरै छन्। यो अप्सन मिल्यो? मिलेन। सबैभन्दा धेरै त के छन्? छङहेङ ऐगुवा हाड जोर्नी विभाग छन् नि हो, त्यो भएर हाड जोर्नी है, हाड जोर्नी विभाग। ल छिररुल फाङ्गन फुसाङ्जा खाजाङ मान्सुन्दा भनौँ। अब दुईले के भन्छ? आनगुवा फोदा, आनगुवा हेर्नु त कति पर्सेन्ट छ? 9%। आनगुवा भनेको आँखा रोग विभाग होइन। आनगुवा फोदा, आँखा रोग फोदा भनेको के हो? आँखा रोग विभाग भन्दा इबी इन हुग्वा नाक कान घाँटी विभाग होइन त। इबी इन हुग्वा नाक पनि हुन्छ, कान पनि हुन्छ, घाँटी पनि हुन्छ, नाक कान घाँटी विभाग है।
आँखा विभाग भन्दा नाक कान घाँटी विभाग गुवाए खानुन भनेको, खादा भनेको के हो? खानुन भनेको जाने हैन। वान्जा भनेको नि बिरामी हो। फुसाङजा भनेको पनि के रहेछ? बिरामी। वान्जा भनेको पनि के रहेछ? हो, यहाँ फुसाङजा भनेर आयो, यहाँ के भनेर आयो? वान्जा भनेर आयो है। छक्सुम्निदा थोरै छन् अरे। बुझ्नुभयो यसले भनेको? आँखा रोग विभाग भन्दा नाक कान घाँटी रोग विभागमा जाने बिरामी थोरै छन्। ल हेर्नु त, आँखामा भन्दा नाक कान घाँटीमा जाने बिरामी थोरै छन् कि धेरै छन्? धेरै छन् नि। यसले के भन्यो? थोरै छन् भन्यो। मिल्यो यसको? यो मिलेन हो। यो पनि एन्सर भयो त? भएन। अब यहाँ हेर्नु, छनह्याङ ओइग्वा ए, छनह्याङ ओइग्वा भनेको के रहेछ? हाड जोर्नी विभागमा खाजाङ मानी सबैभन्दा धेरै, खाजाङ मानी भनेको के हो? सबैभन्दा धेरै। थाच्छिन साराम भनेको चोट लागेका मान्छे, थाच्छिन साराम भनेको, थाच्छिदा भनेको के हो? चोट लाग्नु। थाच्छिन साराम भनेको चोट लागेका मान्छे। साराम दुल भनेको हरू, खामनिदा भनेको जान्छन्। ल हेर्नु त, छनेङ ओइगुवाए हाड जोर्नी विभागमा सबैभन्दा धेरै चोट लागेका मान्छेहरू जान्छन्। मिल्छ कि मिल्दैन? हाड जोर्नी विभागमा सबभन्दा बढी चोट लागेका मान्छे जान्छन्? जान्छन् कि जाँदैनन्? गएका छन् नि त। 55% भनेको सबैभन्दा बढी गएनन्? गएन? मिल्यो कि मिलेन अब यो? होइन वर्षा मिल्यो? अगाडि किन मन डर लाग्यो?
होइन, त्यो चोट लागेर पनि हाड जोर्नीमा जान्छ।
के गरेर हाड जोर्नीमा जान्छन्? चोट लागेर होइन हाड जोर्नीमा जानेको?
सामान्य चोटहरू पनि हुन्छ।
कस्तो के कुरामा विवाद गरे? चोट लागेर होइन, हाड जोर्नीमा जाने मान्छे कति भयो त? 55% हो नि त जाने। सबैभन्दा बढी हाड जोर्नी विभागमा जान्छन् भन्यो। मिल्यो? अब मिल्यो भनेर यसलाई नहेरिकन जाने होइन, अर्को पनि मिल्न सक्छ। कन्फर्म गरेर मात्रै बल्ल टिक लगाउने हो। अब यो हेरौँ त, खो भनेको के हो? वा र खुई भनेको नाक र कान। थाच्छिन वान्जाका, थाच्छिन भनेको चोट लागेका, वान्जा भनेको बिरामी, चोट लागेका बिरामी। खाजाङ छक्सुम्निदा सबैभन्दा थोरै छ अरे। नाक र कान कुन हो? इबी इन हुग्वा हो कि होइन? नाक कान घाँटी हो नि इबी इन हुग्वा भन्ने हो। यो चाहिँ सबैभन्दा थोरै छन् अरे। सबैभन्दा थोरै छन्। सबैभन्दा थोरै कुनमा हो? अब यो आनग्वा भनेको भए मिल्थ्यो है, नुनी आफुन सारामी भनेको भए मिल्थ्यो हैन। यसले के भन्यो? नाक र कान, खुई ए खो भनेको नाक, खुई भनेको कानमा चोट लागेका मान्छे सबैभन्दा थोरै छन् हो त। एन्सर कुन मिलेछ? हो यसरी है। ल अब यहाँ हेरौँ त, पहिला यो बुझाउँछु है सर। र ठाउँ खुरे फुए थ्यान दिएको ग्राफको बारेमा सलमेङहरू मान्नुन गसुल खर्चियो होइन। हाल्नु भनेको कस्तो भने कोरियामा एउटा सङ्गीतको लहर हो कि, हाल्लुको च्याप्टरै छ, बुकमा पढ्नुपर्छ हाल्लुको च्याप्टर। हाल्लु भनेको के हो भने हान्ड्रु होइन है यो, तल पनि न तल नआएर लगत्तै ल आयो भने के पढिन्छ? दुवैको उच्चारण ल हो, हो कि होइन? हो। अब यसलाई के पढ्ने? हाल्लु पढ्ने। हाल्लु, हाल्लु भन्नु त हाल्लु है। हाल्लु र इने, इने भनेको बारे, हाल्लुको बारे। सुछुल आधा भनेको निर्यात गर्नु, सुछुल थैनुन भनेको निर्यात हुने है। साङफुमराङ भनेको सामानहरू, सामानको मात्रा के। हाल्लु भनेको कोरियाको सङ्गीतको लहर। लेख्नु है यो मिनिङहरू। सङ्गीतको एउटा लहर छ कि कोरियामा। कोरियाका गीतहरू चाहिँ के हुन्छ, विश्वभरि फैलिएको छ होइन, विश्वभरि धेरै देशमा फैलिएको छ होइन। अब के के जानेको छ कोरियन गीतहरू, के जानेको छ भन्नु त? सबैभन्दा प्रख्यात के छ? केपप हो। अनि अरू हो हो, यिनीहरू सबै पढ्नुपर्छ है। हो, यिनीहरू चाहिँ हो, यसको प्रभाव ठुलो प्रभाव छ कि विश्वमा। त्यसले पनि के हुन्छ अब धेरै देश विकासमा चाहिँ आर्थिक रूपमा चाहिँ धेरै सहयोग गरेको छ त्यसले है। इने भनेको कारणले भनेको कि, इने भनेको कारणले।
अहिले स्टेटहरू बाहिर।
सुछुल भनेको निर्यात। अर्को स्विप लेख्नु त, स्विप भनेको आयात। आयात र निर्यात भनेको के हो? आयात भनेको कुनै पनि देशले अर्को देशको सामान खरिद गर्नु आयात। निर्यात भनेको पठाउनु। हाम्रो नेपालले आयात गर्छ कि निर्यात गर्छ धेरै सामानहरू? आयात मात्रै छ, निर्यात छैन हैन। कोरियाको धेरै के छ? निर्यात छ हैन, आयात थोरै छ। अब नेपालले धेरै ठुलो निर्यात गर्ने भनेको के हो? निर्यात पनि गर्छ नि नेपालले, थाहा छ? युवाहरू निर्यात गर्छ कि हैन र? नेपालले युवा निर्यात गर्छ। विदेशले के गर्छ? युवा आयात गर्छ, सामानहरू निर्यात गर्छ हैन। सुछुल भनेको निर्यात, स्विप भनेको आयात है, लेख्नु होला। साङफुमऱ्याङ भनेको चाहिँ सामानको चाहिँ मात्रा है। ल हेर्नु त, वाजाङफुम देखिएको छ लास्टबाट, वाजाङफुम, वाजाङफुम यो कस्मेटिक सामान।
धेरै मेकअप लगाउनु।
अर्को छन् है, छन्जा जेफुम घरायसी इलेक्ट्रिक सामान, इलेक्ट्रिक सामान। उइरु भनेको थाहा छ? कपडा, डा है डा, कपडा। अर्को उइरो भनेको थाहा छ? उपचार। उम्न्यो भनेको उम्न्यो अथवा उम्न्योसु भनेको कोल्ड ड्रिङ्क्सहरू के है। ल हेर्नु त, त्यो हाल्लु भनेको कोरियामा एउटा सङ्गीतको लहर छ नि, सङ्गीतको लहरको कारणले गर्दाखेरि कस्मेटिक सामान निर्यात गर्ने सुचुल थोइलेन भनेको छ नि, निर्यात 70% चाहिँ वाजाङफुम निर्यात गरेको रहेछ है। जति निर्यात त्यो वाजाङफुम कस्मेटिक सामान छ त्यो मध्ये चाहिँ सबैभन्दा 70% कस्मेटिक सामान बाहिर निर्यात गरेको रहेछ। अनि छन्जा जेफुम घरायसी इलेक्ट्रिक सामानहरू 60% घरायसी इलेक्ट्रिक सामानहरू विदेश पठाएको रहेछ। अर्को उइरु भनेको कपडा, उर्यो भनेको उपचार, उइरु भनेको कपडा कति पर्सेन्ट? 50% पठाएछ। उम्नेसु कोल्ड ड्रिङ्क्सहरू कति पर्सेन्ट? 30% पठाएछ है। यो मिनिङहरू लेख्नुभयो, जति मिनिङ उ गरिन्छ नि लेखिन्छ नि त्यति घोक्ने हो, फेरि घर घर मजाले घोक्ने भयो। क्यान्सल गरौँ, अब अप्सन हेरौँ। म यो राखिदिन्छु, युट्युबमा राखिदिन्छु। भयो। ल अब हेरौँ है त। ल ल अब हेरौँ त यहाँ के भनेको छ। यसलाई 4 नम्बर अप्सनबाट जाउँ है। उम्नियो भनेको के रहेछ? Cold drinks. उम्नियो नुन से बन्चेरो कतिमा? से छच्चे, छबन्चे, थुच्चे, थुबन्चे, सेच्चे, सेबन्चे, नेच्चे, नेबन्चे पढेन? अब सेबन्चेरो तेस्रोमा मानी धेरै सुछुल थैनुन भनेको सुछुल आधा भनेको के हो? निर्यात गर्नु हो नि। सुछुल थैनुन निर्यात हुने साङफुम इम्निदा सामान हो अरे। ल अब हेर्नु त, उम्नियो हेर्नु कोल्ड ड्रिङ्क्सहरू, कोल्ड ड्रिङ्क्स सेबन्चेरो तेस्रोमा धेरै, तेस्रोमा धेरै हो। उम्नियो कोल्ड ड्रिङ्क्स तेस्रोमा धेरै हो। तेस्रोमा धेरै कुन छ? उइरु छ नि त हो। यो सबैभन्दा थोरै भनेको भए मिल्थ्यो। अब यो तेस्रोमा धेरै भनेर मिल्छ त? यो मिल्यो? मिलेन। अब छन्जा जेफुम घरायसी इलेक्ट्रिक सामान खाजाङ मानी सबैभन्दा धेरै सुचुल थैनुन निर्यात हुने साङफुम इम्निदा सामान हो। अब हेर्नु त, छन्जा जेफुम भनेको घरायसी इलेक्ट्रिक सामान हो, सबैभन्दा बढी निर्यात हुने चाहिँ सामान हो अरे हो। सबैभन्दा बढी हुने कुन हो? वाजाङफुम होइन त? त्यो भएर यो मिल्छ? मिल्दैन। अब अर्को हेरौँ, उइरु फोदा कपडा भन्दा है, उइरु फोदा कपडा भन्दा उम्नियोनुन कोल्ड ड्रिङ्क्स थ अझै मानी भनेको धेरै सुछुल थोइम्दा भनेको निर्यात हुन्छ अरे। कपडा भन्दा उइरु भनेको यो नि त, कपडा भन्दा उम्नियो भनेको कोल्ड ड्रिङ्क्स अझै बढी निर्यात हुन्छ अरे। बढी हुन्छ कि थोरै हुन्छ? थोरै निर्यात हुन्छ नि त, कपडा भन्दा त थोरै निर्यात छ नि त कोल्ड ड्रिङ्क्सहरू, त्यसैले यो मिल्छ? मिल्दैन। अर्को छ वाजाङफुम कस्मेटिक सामान थेबुन भनेको अधिकांश, अधिकांश अथवा धेरै जसो भनिन्छ कि। वाजाङफुमुन कस्मेटिक सामान थेबुबुन अधिकांश छाजी हागो इसुम्दा ओगटेको छ अरे। धेरै जसो ओगटेको वाजाङफुम कस्मेटिक सामानले जुन निर्यात गरिन्छ नि, निर्यात गरेको धेरै ओगटेको, धेरै ठाउँ ओगटेको छ अरे। हो नि, सबैभन्दा धेरै कसले ओगटेको छ? वाजाङफुमले ओगटेको होइन त। छाजी आधा भनेको ओगट्नु, यो पनि लेख्नु त। ल, छाजी आधा भनेको ओगट्नु, छाजी आगो सुन्दा ओगटेको छ। धेरै जसो केले ओगटेको छ त? कस्मेटिक सामानले ओगटेको छ। बुझ्यो? क्लियर छ? अब भोलि अरू यहाँ बाँकी छ नि, त बाँकी तपाईँहरूले गर्ने, ठिक छ? ल यति गरौँ, अनि यो युट्युबमा पनि यति गरौँ है त।
एउटा
अझ एउटा गर्ने,
टाइम छ कि
ल अझ एउटा हेरौँ नि त। ल यो गोलो आएछ। अब खुरेफुए थ्यान सल्मेङरो मान्नुन गसुल खरुसिप्स्यो ग्राफको बारेमा व्याख्या गरे अनुसार मिल्ने कुरा छुट्याऊ भनेको छ हैन। ल अब हेरौँ त। छिकजाङ इन, छिकजाङ भनेको कार्यस्थल, इन भनेको नागरिक। यहाँ लेखौँ, छिकजाङ भनेको कार्यस्थल। यसरी इन भनेर आयो भने, छिकजाङ इन भनेर आयो भने कार्यस्थलका मान्छेहरू भनेको चाहिँ कामदारहरू भयो। छिकजाङ हिँडी कामदारहरू। छुल थैगुन हाल्ते, छुलगुन आधा भनेको के हो? छुलगुन आधा, थैगुन आधा, छुलगुन आधा भनेको काममा जानु, लेख्नु, काममा प्रस्थान गर्नु के। छुलगुन भनेको काममा जाने समय हो। छुलगुन सिगान भनेर आयो भने काममा जाने समय, छुलगुन आधा भनेको काममा जानु अथवा प्रस्थान गर्नु। थैगुन आधा भनेको काममा जानु अथवा छुट्टी हुनु है, अथवा छुट्टी हुनु भने भइहाल्यो है। अनि छुलको छुल र थैगुनको थै, छुल थैगुन है। छुल थैगुन भनेको जाने आउने दुइटै भयो कि। छुलगुन भनेको काममा जाने अथवा प्रस्थान गर्ने, थैगुन भनेको छुट्टी हुने अथवा घर फर्किने, छुल थैगुन भनेको जाने आउने। अब यसमा सिगान भनेर जोड्यो, सिगान भनेको के हो? अब छुलगुन सिगान, छुलगुन सिगान भनेको काममा जाने समय, थैगुन सिगान छुट्टी हुने समय, छुल थैगुन सिगान जाने आउने समय है। यसरी छुल थैगुन हाल्ते जाने आउने बेला, लर उल्ते भनेको के हो? ने बेला है, लर उल्ते ने बेला। सायोङ हानुन प्रयोग गर्ने, ख्योथुङ सुदाङ भनेको यातायातका साधन, ख्योथुङ सुदान भनेको यातायात है, यातायातको साधन भनौँ। ल अब यहाँ के भन्छ, कार्यस्थलका मान्छेहरू भनेको कामदारहरू है, जाने आउने बेला, लर उल्ते भनेको एको बेला है, लर उल्ते भनेको एको बेला, जाने आउने बेला सायोङ हानुन प्रयोग गर्ने, ख्योथुङ सुदान भनेको यातायातको साधनहरू। काममा जाने आउने बेला के के प्रयोग गर्दा रहेछन् त हेर्नु त। थोबो भनेको हिँडेर के, जुन हिँड्ने है, थोरो भनेको बाटो हो, फेरि थोरो भनेको बाटो हो हैन, थोबो भनेको हिँडेर जाने कति पर्सेन्ट? 8% हो। छियाछल भनेको सबै एउटा मेट्रो के है, मेट्रो जुन जमिनभन्दा बढी भएको कि, जमिनभन्दा बढी हिँड्ने, जमिनभन्दा मुनि बढी हिँड्ने कि हो, त्यो छियाछल चढ्ने कति पर्सेन्ट? 60%। बसु चढ्ने कति पर्सेन्ट? 20%। छाजङ्ग साइकल चढ्ने कति पर्सेन्ट? 12% है। जाने आउने बेला मान्छेहरू हिँडेर 8% जाँदा रहेछन्, छियाछल चढेर 60% जाँदा रहेछन्, बस चढेर 20% जाँदा रहेछन्, छाजङ्ग साइकल चढेर कति पर्सेन्ट? 12% जाँदा रहेछन् है। सबैभन्दा बढी के चढ्दा रहेछन्? छियाछल चढ्दा रहेछन्, सबैभन्दा थोरै हिँडेर जाने रहेछन् है। अरू त्यसपछिको साइकल चढेर जाँदा रहेछन्, त्यसपछिको बस, सबभन्दा बढी छियाछल है। यो बुझ्यो नि? अब मेटिदिउँ यो, ल लेख्नु त सर, मेटिदिउँ। अब हेरौँ, थोरै ठुलो बनाऊ, भयो, ठिक छ। ल अब यहाँ हेरौँ, यो त बुझ्यौँ। अब 1 नम्बरमा हेरौँ त, 4 नम्बरबाटै जाउँ यो पनि। 4मा छाजङ्ग इयङ जागा, इयङ आधा भनेको प्रयोग गर्नु, लेख्नु त यो इयङ आधा, इयङ आधा प्रयोग गर्नु, सायङ आधा पनि प्रयोग गर्नु। इयङ आधा सायङ आधा प्रयोग गर्नु। अर्को इयङ जा, इयङ जा भनेर आयो भने प्रयोगकर्ता हो कि, बुझ्नुभयो? जा भनेर आयो भने मान्छेलाई प्रयोगकर्ता, अथवा सायङजा भनेर आयो भने पनि के हो? प्रयोगकर्ता है। इयङजा पनि प्रयोगकर्ता, सायङजा पनि के हो? प्रयोगकर्ता। इयङ आधा प्रयोग गर्नु, सायङ आधा प्रयोग गर्नु। जा भनेर आयो भने चाहिँ कर्ता हुन्छ कि, त्यो प्रयोग गर्ने मान्छे है। यति लेख्नु त सर। र लेख्यो? ल सरसर लेखिहाल्नुपर्छ कि। ल अब हेर्नु त, छाजङ्ग साइकल इयोङ जागा भनेको के रहेछ? प्रयोगकर्ता है। छन् छे भनेको सबैको भनेको के, यो समग्र, समग्रको भनेको, समग्रको फान भनेको आधा, इसाङ भनेको फाङ इसाङ के हो शेषनारायण? ए फान इसाङ म लेखाएको हो नि, लेखाएको हो कि होइन? ल फाङ इसाङ भनेको इसाङ क्या बढी रे, जे पाइँदै भन्दिने, भोलि पढेर आएन भने मैले जानेको छु के गर्नुपर्छ भन्ने कुरा। सबैले पढेको छ, उसले मात्रै पढेको छैन, त्यसरी हुन्छ? पढ्नु पर्यो नि त, मेरो लागि हो र पढ्ने, आफ्नै लागि होइन, हो नि? त्यो भएर पढ्नु पर्यो। यस्तो यस्तो कुरामा अल्झियो भने अब सकिन्छ त्यो। अब यसलाई इसाङ भनेको कम भन्यो भने यो मिल्छ? मिल्छ, यो एन्सर मिल्छ। त्यसैले एन्सर यो बिग्रियो, यससँग मिल्छ अनि एन्सर बिग्रिएन, बिग्रिन्छ नि त। अब यो बुझेन भने बिग्रिँदैन एन्सर, बिग्रिन्छ नि हो। अब यहाँ हेरौँ, साइकल प्रयोग गर्ने है समग्रको आधा भन्दा बढी छ अरे। ल साइकल प्रयोग गर्ने हेरौँ त, छाजङ्ग भनेको समग्रको आधा भन्दा बढी छ र 12% समग्रको आधा भन्दा बढी हुन्छ, 50% भन्दा बढी हुनु पर्यो होइन? हो, त्यसैले यो एन्सर मिल्छ हो, त्यो भएर पढ्नुहोस् भनेको। बसुरुल थानुन, बसुरुल थानुन भनेको बस चढ्ने सारामी मान्छे खाजाङ मान्सुम्दा सबैभन्दा बढी छन् अरे। बसु चढ्ने सबभन्दा बढी छ नि, यहाँ बस चढ्यो 20% सबभन्दा बढी छ, मिल्छ यो? यो मिलेन। छाजङ्ग ए छियाछल फोदा, छियाछल भनेको यो भन्दा हेर्नु है, छियाछल फोदा, छियाछल भन्दा बसु बस चाहिँ योङ जागा भनेको के रहेछ यहाँ लेखेको प्रयोगकर्ता मान्सुम्निदा धेरै छन्, छियाछल भन्दा बस प्रयोग गर्ने धेरै छन् अरे, छियाछल चढ्ने धेरै छन् त, यो भन्दा यो धेरै छन्, मिल्छ? मिलेन। अर्को खरस के हो थानिनुन, थादा, यो थादा है, दानिनु भयो त थवला थादा। खरस हिँडेर थानिनुन भनेको जाने आउने, खरस भनेको हिँडेर हो नि, खत्ता भनेको के हो? खत्ता भनेको के हो? हिँड्नु हो नि। दा काटिसकेपछि अन्तिममा द छ भने असास बनाउँदा दलाई के गर्ने हो? ल बनाउने हो नि त। त्यो भएर खरस भएको कि असास बनाउँदा ल हट्छ नि त, दलाई हटाएर र भनेको भएको कसरी भयो भन्ने कुरा जान्नु पर्यो कि। खरस हिँडेर थानिनुन भनेको जाने आउने कि चढ्ने, खरस थानिनुन भनेको चाहिँ हिँडेर जाने आउने गर्ने है। ए यो थ होइन द होला हो, थानिदा भनेको जाने आउने गर्ने हो नि त, खादा भनेको जानु, ओदा भनेको आउनु। यो मैले थादा चढ्ने जस्तो लागेर त्यो थ बनाएको, यो द नै हो है, थानिदा हो नि त। थानिनुन सारामी मान्छेहरू खाजाङ छक्सुम्दा सबैभन्दा थोरै छन्। यो थोबो भनेको के हो? हिँडेर हो नि। उसले के भन्यो? खरस थानिनुन भनेको हिँडेर जाने आउने गर्नु, खादा भनेको के हो? जानु, ओदा भनेको आउनु, थानिदा भनेको जाने आउने गर्नु हो। हिँडेर जाने आउने गर्ने मान्छे खाजाङ छक्सुम्जा सबैभन्दा थोरै छन्, थोरै छन् सबैभन्दा थोरै हो। यसरी चाहिँ हामीले एन्सर पत्ता लगाउनु पर्यो, ठिक छ? अब लगाउन सक्नुहुन्छ? हो, सजिलो रहेछ कि रहन्छ? पढे सजिलो हुन्छ है। ल आज यति नै गरौँ है त। युट्युबमा हालिदिन्छु मैले, युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। अनि युट्युबमा हेर्ने जति हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई के गर्नु होला? सब्सक्राइब गर्नु होला है त।